फिलिपको पत्र, यो पाउलले लेखेको पत्र फिलिप भन्ने सहरमा जहाँ चाहिँ प्रभुको काम भएको थियो, हामी लिडिया कसरी कन्भर्ट भएको, जेलरको परिवार कसरी त्यहाँ कन्भर्ट भएको, जब उनीहरू एसिया माइनरमा यसरी प्रवेश हुन चाहिराखेको थियो, परमेश्वरको आत्माले भन्दछन् कि तिमीहरू चाहिँ एसिया माइनरमा नजानु, तर तिमीहरू चाहिँ मेसोडोनियामा जानु। अनि जब उनीहरू मेसोडोनियामा प्रवेश भयो, त्यहाँ परमेश्वरको सेवकाई हुन थाल्यो, मान्छेले प्रभुलाई विश्वास गर्न थाले। अनि यसै कारण गर्दाखेरि आज फिलिपमा आज यो एउटा मण्डली आज गठन भयो। अनि त्यो मण्डली गठन भइकन आज यस मण्डलीलाई पावलले आफ्नो पत्रद्वारा फेरि पनि आज सम्बोधन केही गरिराखेको छ। र आज हामी त्यो सबै कुरोमा हामी आज जाने छैनौँ, तर विशेष गरी आज हामीले यो खण्डबाट तपाईँ मैले आज हेर्नुपर्ने कुरो चाहिँ आज तपाईँ मेरो सहभागिता, तपाईँ मेरो हाम्रो पार्टनरसिप है, हाम्रो पार्टनरसिप केमा भन्दाखेरि आज तपाईँ मेरो साझे केमा साझे भन्दाखेरि आज तपाईँ मेरो चाहिँ परमेश्वरको सुसमाचारको प्रचारमा तपाईँ मेरो साझे, तपाईँ मेरो पार्टनरसिप। र आज हामीले यो विषयमाथि हामी प्रभुको वचनलाई हामी हेर्नेछौँ। आज प्रभुको सुसमाचारमा हाम्रो साझे हुन कति जरुरी छ, किनकि जब परमेश्वरले आज सुसमाचारलाई प्रचार गर्नु, सुसमाचारलाई घोषणा गर्नु भन्नुभयो, त्यति बेला परमेश्वरले आज केवल एउटा विशेष जग्गाको लागि मात्रै परमेश्वर ख्रिस्ट येशूले भन्नु भएन। जब हामी त्यो मत्तीको सुसमाचार जब हामी यहाँ हेर्दछौँ, मत्तीको सुसमाचार 28 अध्यायमा प्रभुले भन्नुभयो कि तिमीहरू चाहिँ गएर सारा जगतभरि भनेको छ, सारा जगतभरि, सारा विश्वभरि चाहिँ तिमीले चाहिँ आज मेरो सुसमाचारलाई चाहिँ तिमीले प्रचार गर्नु, मेरो सुसमाचारलाई चाहिँ तिमीले आज घोषणा गर्नु भनेर चाहिँ प्रभुले आज त्यो कुरोलाई चाहिँ भन्नुभएको छ। यसै कारण यो सुसमाचार जो प्रचार गर्नुपर्ने कुरो थियो, यसको काम चाहिँ एउटा सानो काम छैन रहेछ। यो काम चाहिँ अति नै ठुलो, एकदमै विशाल, यो व्यापक रूपमा यो काम आज हुनुपर्दछ। अनि यो काम गर्नको लागि चाहिँ हामी सबैजना चाहिँ यसमा चाहिँ साझे हुनुपर्छ। यो एकजनाले गर्ने काम होइन, यो दुईजनाले गर्ने काम होइन, यो एउटा चर्चले गर्ने काम होइन, यो एउटा संस्थाले गर्ने काम होइन, तर यो काम चाहिँ सबैजनाले साझे भएर चाहिँ आज हामीले गर्नुपर्ने यो कामलाई सो आज हामी यहाँ देख्दछौँ। प्रभु येशू ख्रीष्टले जब यसरी पनि भन्नुभयो, फसल त पाकिसकेको छ, तर खेताला चाहिँ के भइरहेको छ, एकदमै खेतालाको कमी छ। फसल त लट्टरम्म भइरहेको छ, धान पाकिराखेको छ, अन्न बाली रेडी भइरहेको छ, कटनी गर्नुपर्ने कुरो छ। भन्नुको मतलब धेरै मात्रामा अब परमेश्वरलाई मान्छेले विश्वास गर्न थाल्नेछन्। प्रभुले जब उद्धार र मुक्तिको कामलाई उहाँले सिद्धाउनु भयो, जब क्रुसमा उहाँले आफ्नो जीवनलाई उहाँले दिइसक्नुभयो, जब उहाँ बौरी उठ्नुभयो, स्वर्गमा चढिजानुभयो, पवित्र आत्मा पेन्टेकोस्टको दिनमा त्यहाँ आज ओर्ली आउनुभयो, अब त्यहाँदेखि उता त झन् परमेश्वरको काम चाहिँ व्यापक रूपमा फैलेर जानेछन्, प्रभुको मण्डलीहरू निर्माण भएर जानेछन्। आज कटनीको कुरो यहाँ प्रभुले गर्नुहुँदछन्। तर यो कटनी गर्नको लागि यसलाई कसले कटनी गर्ने, यसमा चाहिँ को हुनुपर्छ त? आज यो कटनीको लागि चाहिँ, आज कटनी गर्नको लागि, यो फसललाई काट्नको लागि चाहिँ आज सेवकहरूको जरुरी छ, वर्कर्सहरूको जरुरी छ। एकजना वर्कर होइन, दुईजना वर्कर होइन, हजारौँ हजारौँ सङ्ख्यामा आज प्रभुको वर्करको जरुरी छ। यसकारण प्रभुको काम, प्रभुको फसलको कटनी चाहिँ यति धेरै मात्रामा छन् जो आज केवल एउटा विशेष जग्गामा मात्र होइनन्, विशेष क्षेत्रमा मात्र होइनन्, विशेष देशमा मात्र होइनन्, तर सारा विश्वभरि परमेश्वरको यो फसल काट्ने, फसल पाकिरहेको कुरोलाई प्रभुले आज यसरी भन्नुहुँदछन्। कलस्सीको पत्रमा भन्दछन् कि आज सारा विश्वभरि परमेश्वरको सुसमाचारको फल चाहिँ फलिरहेको छ। है, कलस्सी 1:6 सुसमाचारको फल एकदमै जता हेऱ्यो फलिरहेको छ, फलिरहेको छ, टिप्यौँ टिप्यौँ लाग्दो। अनि तर त्यो टिप्नको लागि चाहिँ के चाहिएको छ? आज टिप्नको लागि चाहिँ एकदमै एकदमै र खेतालाको, वर्करको, प्रभुको जनहरूको आज खाँचो छ। यसै कारण आज परमेश्वरले चर्चलाई यस्तो खालको एउटा जिम्मेवारी दिनुभयो, यस्तो खालको एउटा काम सुम्पिदिनु भयो। अनि त्यो काम अनि त्यो जिम्मेवारी लिने काम चाहिँ के रहेछ भन्दाखेरि परमेश्वरको सुसमाचारलाई प्रचार गर्ने, प्रभुको सुसमाचारको घोषणा गर्ने, प्रभुको सुसमाचारको विषयमा मानिसहरूलाई बताउने। अनि जब जब सुसमाचार प्रचार गरिँदछ मानिसहरू चाहिँ अटोमेटिकली प्रभुको विश्वासमा आउन थाल्दछन्। हामी रोमीको पत्र 10 अध्यायमा हामी सक्छौँ, आज विश्वास कसरी आउन सक्छ जबसम्म सुसमाचार प्रचार गरेन भने? अनि सुसमाचार कसले प्रचार गर्ने जबसम्म हामी गएनौँ भने? हैन, त्यो एउटा ब्लकमाथि ब्लक नै, यसरी इँटामाथि इँटा जोडेको जस्तो आज त्यहाँ चाहिँ लेभल छ। हामी जान्नुपर्ने कुरो, बताउनु पर्ने कुरो, अनि बताउँदाखेरि त्यहाँ के न के हुँदछन्, के न के त्यो उब्जनी हुँदछन्, एउटा बिउ छर्दाखेरि बिउ उम्रिँदछन्। त्यो कुरोलाई चाहिँ आज हामी सुसमाचारमा आज हामी देख्दछौँ। अघि मैले भर्खरै हामीले कालिम्पोङको कुरा गरेँ, दार्जिलिङको कुरा, स्कटिस मिसनरी उनीहरू कस्तो खालको आशामा आए। यो जग्गालाई पनि परमेश्वरले चुन्नुभएको छ, यो क्षेत्रलाई पनि प्रभुले चुन्नुभएको छ। अनि अद्भुत रीतिले उहाँहरू आए। यद्यपि त्यस समयको अवस्था र परिस्थिति राम्रो थिएन, होइन। भनिन्छ कि जब उनीहरू टिस्टा नदीलाई तर्नु पर्थ्यो अरे, उनीहरू चाहिँ यसरी चाहिँ अब घिर्लिङमा चाहिँ उनीहरू तर्नु पर्थ्यो अरे। एक दिन दबाई लिएर आउनु पर्ने थियो अरे, होइन, बिमारीको लागि ल्याउँदै ल्याउँदै दबाई त घिर्लिङबाट झरी त हालेर टिस्टा नदीमा। त्यस्तो खालको दुःखमा आज मिसनरी आएको, घोडामा यात्रा गरेर, गोरु गाडीमा यात्रा गरेर कालिम्पोङ जस्तो अभेग जग्गामा त्यस समय न त कुनै अहिलेको जस्तो रोड थियो, न त अहिलेको जस्तो कुनैको सुख सुविधा थियो। तर यो जग्गा एउटा परमेश्वरको जग्गा हो, यो जग्गामा परमेश्वरले काम गर्नुहुनेछन्। अनि आज म्याकफर्लेनले आज एउटा सबैभन्दा आज म्याकफर्लेन मेमोरियल चर्च जुन कुरो आज हामीले कालिम्पोङमा देख्दछौँ, एउटा मण्डली त्यहाँ सुरु भयो। अनि आज हामीले कालिम्पोङको भित्र अहिलेको हाम्रो बस्तीतिर गयौँ भने यहाँ पुरानो पुरानो चर्चेसहरू छन्, जुन चर्चेसहरूमा परमेश्वरको मण्डली चाहिँ त्यहाँ निर्माण भएको। र यसरी चाहिँ आज प्रभुको काम चाहिँ आज हामीले एउटा कालिम्पोङ क्षेत्रको मात्र कुरा, तर यो कालिम्पोङ क्षेत्र बाहेक जब हामी अन्य क्षेत्रतिर हामी जाँदछौँ, यो काम चाहिँ एकदमै फैलेर गएको, प्रभुको काम एकदमै बढेर गइरहेको। अनि पहिलेको मिसनरीहरूले एउटा नियम बनाउँथ्यो, अनि त्यो नियम चाहिँ के थियो भन्दा ल अफ कमिटी भन्थ्यो। ल अफ कमिटी चाहिँ के हुने गर्थ्यो भन्दाखेरि यसरी भन्थ्यो उनीहरूले, स्कटिसहरूले भन्थ्यो हामी एज अ प्रेस्बिटेरियन हामी यो क्षेत्रमा जान्छौँ, मानिलिउँ कि हामी कालिम्पोङ दार्जिलिङ क्षेत्रमा चाहिँ हामी खालि प्रेस्बिटेरियनहरू मात्रै आउँछौँ भन्थ्यो। अनि खालि प्रेस्बिटेरियन मात्रै जान्थ्यो, त्यसमा चाहिँ अरू मिसनहरू आउने गर्थेनन्। अनि नर्थ इस्टमा गयो भने ब्याप्टिस्टहरू छन्, अनि ब्याप्टिस्ट भने हामी नर्थ इस्टमा हामी जान्छौँ। अनि त्यो नर्थ इस्टमा जाँदाखेरि प्रायः जस्तो ब्याप्टिस्टहरू चाहिँ हामी नर्थ इस्टमा पाउँछौँ, किन ब्याप्टिस्ट मिसनरीहरू चाहिँ त्यहाँ आए। र हरेक मिसनरीहरूले आफ्नो आफ्नो एउटा अन्डरस्ट्यान्डिङमा उनीहरूले आफ्नो एउटा जग्गालाई रोजेर म पसेको जग्गामा तपाईँ नआउनुहोस् है, तपाईँ पसेको जग्गामा हामी आउने छैनौँ, ल अफ कमिटी उनीहरूले बनाए। अनि त्यस्तो प्रकारले उनीहरूले चाहिँ आज परमेश्वरको सेवकाई आज गर्दथे। किनकि आज हामी सबै एज अ प्रेस्बिटेरियनले हामी सबै ठाउँ भ्याउनु सक्दैनन्, एज अ ब्याप्टिस्टले हामी सबै ठाउँ भ्याउन सक्दैनन्, एज अ मेथोडिस्टले सबै ठाउँमा हामी भ्याउन सक्दैनन्। अब हामी यहाँ चाहिँ लुथरन भन्ने छैन, हिजो अस्ति मात्रै मैले थाहा गरेँ, तल के अरे आसामको बोर्डर बोडोल्यान्डमा चाहिँ लुथरन पनि रहेछ। अस्ति कन्भेन्सनमा लुथरनको स्पिकर आउनुभएको थियो होइन, लुथरनको बिसप, उहाँको बिसप हुँदो रहेछ। लुथरन्सहरू, मार्टिन लुथरले सुरु, रेफर्मेसनको टाइममा मार्टिन लुथरबाट जुन चर्च सुरु भयो त्यसलाई चाहिँ लुथरन चर्च भनिन्छ। अनि लुथरनहरू पनि त्यो जग्गामा आएको, अनि उनीहरूले चाहिँ विशेष गरी तल आसामको बोर्डरको बेल्टतिर चाहिँ उनीहरूले चाहिँ काम गरे। र हरेक मण्डलीले आफ्नो आफ्नो एउटा क्षेत्र लिएर परमेश्वरको त्यहाँ काम गरेको छ। भन्नुको मतलब चाहिँ प्रभुको काम यति धेरै छन्, यो कुरोलाई कहिले पनि एउटा कुरोबाट चाहिँ यो कुरो चाहिँ आज भ्याउन सक्दैनन्। म कोही बेला यसरी पनि सोच्ने गर्दछु, संसारमा धेरै मण्डली, विभिन्न मण्डली हुनु अति नै असल छ, किनकि हरेक मण्डलीले आज हरेक क्षेत्रमा गएर चाहिँ उनीहरूले प्रभुको सुसमाचार सुनाउने काम आज गर्दछन्। खालि आज प्रेस्बिटेरियन मण्डली मात्र हुनुपर्छ भन्ने कुरो छैनन्।
खालि आज मेथोडिस्ट मात्र हुनुपर्छ भन्ने कुरो छैनन्, खालि आज सिएनआई र युसिएनआई मात्र हुनुपर्छ भन्ने कुरो छैनन्, खालि आज पेन्टेकोस्टल चर्च मात्र हुनुपर्छ भन्ने कुरो छैनन्, तर हरेक मण्डली हुन आवश्यकता छ। हरेक मण्डलीले हरेक प्रकारले परमेश्वरको सुसमाचार प्रचार गर्नुपर्छ, किनकि आज काम धेरै ठुलो छ। अनि यो काम चाहिँ आज हामीले आज साझे भएर एउटा पार्टनरसिपमा भएर हामीले आज यो काम चाहिँ गर्नुपर्दछन्। यसै कारण आज फिलिपीमा जब पावलले यो सेवकाईलाई आज उसले गरे, पावल आज फिलिपीमा उसले पहिले त पावल, सिलास र तिमोथी उनीहरू आएर त्यहाँ पहिलो काम उनीहरूले गरेका थिए। अब यो काम बढ्दै जाँदाखेरि अब पावलले देख्दछन् कि पावलले जुन प्रकारले त्यहाँ सेवकाई र सुसमाचारको प्रचारको काम गरे अनि जुन प्रचारमा आज पावल हुनुहुन्थ्यो, यस समय पावल आज फिलिपीको मण्डलीको साथमा छैनन्, तर पनि उनले यो पत्र टाढोबाट आज जेलखानाबाट यो पत्र आज लेख्दछन्। अनि आज फिलिपीको मण्डलीलाई एकदमै प्रशंसा गर्ने काम आज उसले गर्दछन्। त उनीहरूको प्रशंसा चाहिँ केमा छन् भन्दाखेरि विशेष गरी उनीहरू चाहिँ पावलको सुसमाचार प्रचारको काममा उनीहरूको साझेदार भएको, उनीहरू चाहिँ त्यसमा चाहिँ पार्टनरसिपमा आएको, यो इम्पोर्टेन्ट कुरो छ। अनि आज फिलिपीको मण्डली पावल सँगसँगै एउटा सुसमाचार प्रचार गर्नमा त्यो पार्टनरसिपमा आएको कुरोलाई सो आज हामी यहाँ देख्दछौँ। अनि यसै पार्टनरसिपको कुरोमा पावल अति नै खुसी हुँदछन्, पावल अति नै रमाउँदछन् र परमेश्वरलाई धन्यवाद दिने काम गर्ने। सुरुमा हेर्नुहोस् त 1:3 भन्दछन्, म परमेश्वरलाई हरेक समय तिमीहरूलाई सम्झना गर्दै भन्दैछन्, म परमेश्वरलाई हरेक समय तिमीहरूलाई सम्झना गर्दै मेरो सबै प्रार्थनामा म सधैँ नै आनन्दसाथ प्रार्थना गर्दै म परमेश्वरलाई धन्यवाद दिँदछु, कारण तिमीहरूको साझे सुसमाचारमा भएको कारण त्यो दिनदेखि अनि अहिलेको यस दिनसम्म, जुन दिन आज पहिलोचोटि प्रभुको सुसमाचार आयो त्यो दिनदेखि नै अहिलेसम्म है, अहिलेसम्म तिमीहरूले चाहिँ यो सुसमाचारमा साझेदार भएर हामीसित रहेर तिमीहरूले पनि सुसमाचारको काम गरिरहेको छ। अनि यो पावलको लागि एकदमै आनन्दको कुरो छ, खुसीको कुरो छ कि आज यो पावल मात्र छैनन्, प्रेरितहरू मात्र यहाँ काममा लागि परिरहेका छैनन्, उनीहरू मात्र यो काममा एकदमै आफ्नो के अरे उनीहरू मात्र खटिराखेको छैनन्, तर यसमा त्यस समयमा सुरु भएको मण्डली, त्यहाँ मण्डलीभित्र भएको विश्वासी जनहरू आज प्रेरितहरूसित मिलेर चाहिँ आज यो साझेदार भएर आज उनीहरूले चाहिँ पार्टनरसिपमा भएर उनीहरूले आज यो सुसमाचारको प्रचारको काम आज गरिरहेको छ। यसै कारण प्रिय, आज तपाईँ मेरो पनि आज सुसमाचार प्रचारमा हाम्रो मण्डलीको पनि साझे आज हुन कति नै जरुरी छ, कति इम्पोर्टेन्ट रहेछ यो कुरो। यसमा यो कुरो होइन कि आज हामी चाहिँ सुसमाचार प्रचार नगरिकन बस्ने मण्डली होइन, हामी चाहिँ आज सुसमाचार प्रचार नगरिकन हामी बस्ने एउटा विश्वासीहरू होइन, तर हामी हरेकजना नै सुसमाचारको पार्टनरसिपमा हामीहरू आएको। अनि आज यही कुरोलाई हामी आज एक दुईवटा कुरो यहाँबाट हामी परमेश्वरको वचनलाई म तलमाथि गर्दै हेर्न गइरहेको छौँ। हामी कसरी आज यो परमेश्वरको यो सुसमाचार प्रचारको कुरोमा हामी साझेदार भएर प्रभुको महिमा हामी आज गर्न सक्छौँ भन्ने कुरो चाहिँ आज यसलाई हामी हेर्दछौँ। सबैभन्दा पहिलो कुरो यहाँ भन्दछन् कि आज हामी 12 देखि 14 के अरे यसको ठिक सरी 7 देखि जब हामी 8 सम्म हेर्दाखेरि यसमा हामी के पाउँदछौँ भन्दाखेरि सुसमाचार प्रचारमा चाहिँ उनीहरूले आफ्नो पुरा सहयोग दिएको। जब पावल चाहिँ सुसमाचार प्रचारको काममा यहाँ भन्छ, ऊ चाहिँ सबभन्दा पहिले ऊ चाहिँ कैदी भएको छ, उसलाई चेनमा राखेको छ, भनौँ ऊ चाहिँ जेलमा उसलाई थुनिएको छ। त्यसको बादमा उसले सुसमाचारको लागि उसले डिफेन्ड पनि गर्दैछन्, सुसमाचारको लागि उसले रक्षा गर्ने काम, सुसमाचारको विरुद्धमा त्यस समय थुप्रै कुरो भइरहेको थियो। सुसमाचारलाई भड्काउने, सुसमाचारको कुरोलाई इन्कार गर्ने कुरो थियो नि, तर पावलले सुसमाचारको सत्यतालाई उसले जहिले पनि डिफेन्ड गरिराखेको थियो। सुसमाचार चाहिँ एउटा साँचो सुसमाचार हो, यीशुको सुसमाचार मात्रै चाहिँ साँचो सुसमाचार हो जसले हामीलाई उद्धार र मुक्ति दिन सक्छ भन्ने कुरोलाई त्यसलाई चाहिँ निश्चयता गराउने काम आज पावल त्यो कुरोमा लागि परिरहेको थियो।
यसै कारण पावल चाहिँ सुसमाचारको लागि पूर्ण रूपमा समर्पित भइरहेको छ। यो तिनटै काममा आज सुसमाचारको लागि जेलमा पनि कैदी भएर बसिरहेको छ। सुसमाचारका लागि आजलाई प्रतिरक्षा गर्ने काम, डिफेन्डिङ गर्ने काम, सुसमाचारको भरोसा दिलाउने काम, सुसमाचारको सत्यतालाई कायम राख्ने काम। आज हामी के अरे यो गलातीको पत्रमा पावलले यसै कारण एकदमै र कठोर शब्दलाई आज पावलले यसरी पनि भन्दछन्, यदि कसैले आज ख्रीष्टको सुसमाचारलाई बाहेक, साँचो ख्रीष्टको सुसमाचार बाहेक अरू सुसमाचार, यदि त्यसमा सुसमाचार प्रचार गर्ने यदि म पनि छौँ या स्वर्गीय दूत पनि छ, यदि कसैले आज अलग्गै डिफ्रेन्ट गस्पल ख्रीष्टको सुसमाचारदेखि यदि अरू भिन्दै सुसमाचारलाई प्रचार गर्छ भने त्यो व्यक्तिलाई म भन्दछु कि आज त्यो चाहिँ सधैँभरि अनन्तको लागि ऊ चाहिँ के होस्, नाश होस्, अनन्तको लागि ऊ चाहिँ खतम होस्, अनन्तको लागि ऊ दोषी होस् भनेर चाहिँ यहाँ गलाती 1 अध्यायको 8 पनि हामी त्यो कुरोलाई आज हामी पाउँदछौँ। पावल कति सुसमाचारको खातिर आज ऊ समर्पित छन्, सुसमाचारको लागि ऊ जिएको छन्। उसले यसरी नै भन्दछन् कि म जिउन लागि मेरो लागि त ख्रीष्ट हो। भन्नुको मतलब सिम्पली आज ख्रीष्टको लागि जिउँछु भन्ने कुरो गरेको होइन, तर आज पावलले प्रभुको सुसमाचारलाई प्रचार गरि नै रहेको छ। प्रेरितको पुस्तकको हामी अन्तिम भागमा 24 अध्यायमा हामी हेर्दाखेरि जब पावललाई जेलदेखि उसलाई हाउस एरेस्ट गरेर घरमा उसलाई कैदी बनाएर राखेको थियो। घरमा कैदी बनाएर राख्दा 2 वर्षमा त्यहाँ बाइबलले त्यहाँ भन्दछन्, त्यहाँदेखि उता त छैनन् होइन, 2 वर्षसम्म उसले घरमा कैदी भएर बस्दा पनि 2 वर्षको अवधिभित्रमा पनि उसले आज परमेश्वरको राज्य र ख्रीष्टको सुसमाचारलाई उसले त्यहाँसम्म प्रचार गरिराखेका थिए। अन्तमा पावल चाहिँ आज सुसमाचारको लागि नै ऊ शहीद भएको कुरोलाई हामी पाउँदछौँ। भन्नुको मतलब अब यस प्रकारको सुसमाचारको काममा, यस प्रकारको सुसमाचारको सेवामा, यस सुसमाचारको निम्ति उभिएको मान्छे जो पावल मात्र थिएनन्, तर पावललाई टेवा पुर्याउने, पावललाई पूर्ण रूपले सहायता पुर्याउने, सघाउ पुर्याउने आज फिलिपीको मण्डलीलाई हामी आज देख्दछौँ। उनीहरू आज टाढोबाट पावलले के गर्दछ भनेर पावलले गरेको कामलाई मात्र उनीहरू हेरिरहेनन्, तर पावललाई हौसला दिने काम गरे, उत्साह दिने काम गरे। आज हुनसक्छ प्रार्थना त्यहाँ गरिरहेको छ, तर यहाँ पावलले विशेष गरी आज पावलले फिलिपीको पत्रमा फिलिपीको मण्डलीलाई उनीहरूको धेरै कुरो गर्दाखेरि फिलिपी मण्डलीले पावललाई पठाएको सहयोगको विषयमा आज यहाँ कुरा गर्दछन्। जुन कुरो चाहिँ हामी फिलिपी 4 अध्यायको 14 पददेखि हेर्दै गयो भने हामी त्यहाँ पाउँछौँ। फिलिपीको मण्डलीले पावललाई एकदमै सहयोग पुर्याइराखेको छ, पैसा रुपियाँको कुरोमा सहयोग पुर्याइराखेको छ, प्रार्थना त त्यहाँ भइ नै राखेको छन्, उनीको लागि एउटा मोरल सपोर्ट दिइराखेको छन्, पावलको लागि उनीहरू राम्रो विचार राखेको छन्। तर साथसाथै फिलिपीको मण्डलीले आज यस सुसमाचारको कामको निम्ति आज पावललाई सहयोग दिएको कुरो हामी पाउँदछौँ। यसैकारण उनीहरूले आफ्नो आर्थिक कुरोमा आज उनीहरूले पावललाई सहयोग दिनुमा, सुसमाचार प्रचारको काममा उनीहरू पछि हटेको छैनन्, तर पावललाई हर घडी हर समय आज त्यसमा उनीहरूले सहयोग पुर्याए। यसै कारण यहाँ भन्दछन् कि तिमीहरू सबै कुरोमा यो परमेश्वरको अनुग्रहमा सहभागिता भएका छौ। जुन आशिष आज परमेश्वरले मलाई दिनुहुँदछ, यो मलाई दिनुभएको छ, यो आशिष पनि अब तिमीहरूलाई पनि परमेश्वरले तिमीहरूलाई पनि दिनेछन्, किनकि तिमीहरू चाहिँ यही अनुग्रहमा चाहिँ तिमीहरू पनि के भएको छ, सहभागिता भएको छ। कति इम्पोर्टेन्ट कुरो। आज पावलले सुसमाचार प्रचार गरेको काममा फिलिपीको मण्डली पनि पूर्ण रूपले त्यसमा सहभागिता भएको छ, आफ्नो सहयोग आज दिएको छ। प्रिय, आज हामी आज सुसमाचारमा साझेदार हुने कुरो आउँदाखेरि हामीले सबैभन्दा ठुलो कुरो हाम्रो सहयोगको जरुरी छ। आज हामीले पैसा रुपियाँबाट मात्र नभएर तर हामीले दिन प्रतिदिन हामीले प्रार्थना गर्नुपर्ने कुरो छन्, दिन प्रतिदिन हामी अरूलाई सपोर्ट दिनुपर्ने कुरो छन्, हामी आफू पनि सुसमाचारमा हिँड्नुपर्ने कुरो छन्, आफू पनि सुसमाचारलाई प्रचार गर्नुपर्ने कुरो छन्, हामी आफू पनि सुसमाचारको कुरोलाई मान्छेलाई बताउनु पर्ने कुरो छन्। आज हामीले पनि आज यो सुसमाचारको प्रक्रियामा हामीले आज यो डिफेन्डिङ गर्ने काममा, यसलाई रक्षा गर्नुपर्ने काममा, सुसमाचारको लागि दुःख बोक्ने काममा, सुसमाचारको लागि हामीले यसलाई थाहा गराउने काममा, यसमा तपाईँ मेरो सहयोग अति नै जरुरी छ। अनि यो कुरोले गर्दाखेरि चाहिँ जब हामी यो सहयोग जब हामी दिन्छौँ नि, यो सहयोगले चाहिँ आज तपाईँ अनि मलाई सुसमाचारमा हामी साझे भएको कुरोलाई चाहिँ आज बुझाउँदछन्। आज हामी विचार गरौँ, तपाईँ र मेरो सहयोग आज प्रभुको यो सुसमाचार प्रचारमा के भइरहेको छ, हामीले के सहयोग दिन सकिरहेको छौँ, हामीले के गर्न सक्छौँ, हामीले के गर्न सकिरहेका छौँ सुसमाचारको खातिर, सुसमाचारको निम्ति मैले के गरिरहेको छु। आज हामी आज व्यक्तिगत रूपमा मैले के गरिरहेको छु, तपाईँले के गरिराख्नु भएको छ र हाम्रो चर्चले हामीले के गरिरहेको छ, आज यो कुरोलाई हेरेको छौँ। दोस्रो कुरो, सुसमाचारको साझे जुन प्रचार गर्ने कुरोहरूमा चाहिँ तपाईँ अनि म चाहिँ अरूहरूबाट पनि हामी के हुनुपर्छ, प्रेरित आज हुनुपर्छ। हामीले अरूबाट हामीले प्रेरणा हामीले पाउनुपर्छ। अनि यहाँ हामी पाउँदछौँ 15देखि के अरे सरी 12देखि 14मा पावलले भन्दछन् कि म जान्दछु हे मेरो भाइ हो, जो कुरो ममा भएको छ यो सबै कुरो अन्तमा प्रभुको सुसमाचारलाई अघि बढाउनको निम्ति भइरहेको छ। यस समय पावल जेलमा कैदी भएर बसेको छ, उसलाई जेलमा राखेको छ। तर उसले पनि जेलमा बस्दा बस्दै, जस्तो जेलरमा हामीलाई थाहा छ, जेलरलाई जब उसलाई कैदी बनाएर राखेको थियो, उसले गीत गाइराखेको थियो, पावललाई कुटेको थियो, पिटेको थियो, मारी घावै घाउ भइराखेको थियो, खुन बगिराखेको थियो, चोटै चोट भइराखेको थियो। तर उनीको मुखबाट कुनै प्रकारको गाली, अशुद्ध, अभद्र शब्द र हामीले निक्लेको पाउँदैनौँ। तर परमेश्वरको त्यहाँ प्रशंसा भइराखेको थियो। तपाईँलाई थाहा छ, त्यही जेलभित्र पावलले आज एउटा जेलरले प्रभुलाई विश्वास गरे, है, जेलरले परमेश्वरलाई विश्वास गरे। जेलर मात्र होइनन्, तर त्यो जेलभित्र कैदीहरूले पनि प्रभुलाई के अरे उसको परिवारले पनि प्रभुलाई विश्वास गरे। अनि पछिको दिनमा आज पावल अग्रिपा राजाको सामुन्ने उभिन्दछन्। आज उसले त्यहाँ पनि प्रभुको वचनलाई प्रचार गरे। सहरको एफिससको सहरको सबै मान्छेहरू आज पावललाई कुटेर उभ्याएर राखिराखेको थियो। पावलले आरामिक भाषामा आज मान्छेहरूलाई चाहिँ आज पावलले आफ्नो साक्षी र गवाहीलाई दिँदछन्। यसै कारण पावलको हरेक अवस्था स्थितिहरू चाहिँ अन्तमा चाहिँ केमा परिणत हुँदछ भन्दाखेरि चाहिँ उसलाई हामी बिचराको रूपमा होइन, बिचरा हाम्रो पावलले दुःख पायो, बिचरा हाम्रो पावललाई कुट्यो मार्यो, बिचरा होइन, तर उसको हरेक दुःखमा आज परमेश्वरको महिमा स्टेप, हरेक स्टेपमा जति उसले दुःख पायो त्यो दुःख पाउनुको लागि एउटा परमेश्वरको काम त्यहाँ हुँदछन्। पावललाई परमेश्वरले भन्नुहुन्छ, जसरी तिमी आज यरूशलेममा मेरो निम्ति एउटा साक्षी र गवाही भएको छ, तिमीले रोममा पनि त्यस्तै खालको साक्षी र गवाही हुनुपर्छ। अनि रोममा आज पावलले आफ्नो साक्षी र गवाहीलाई कायम राखे। यसै कारण रोमन क्याथोलिकले भन्छन् कि रोम चाहिँ आज सबैभन्दा चाहिँ इम्पोर्टेन्ट सहर हो, भ्याटिकन सिटी है। रोमको सबैभन्दा शिर चाहिँ पोप हो, किनकि रोममा चाहिँ आज एकदमै रिलिजियस सेन्टर आज क्रिस्चियनिटीको त्यस अहिलेको संसारले पनि बुझ्ने गर्दछन्। तर जे भए तापनि एउटा कुरो त्यहाँ छ कि पावलले त्यो जग्गामा परमेश्वरको सुसमाचारलाई प्रचार गरे। पावल त्यो जग्गामा पुगे अनि त्यो अवस्थामा आज हामी रोममा आजको इतिहासमा त्यो कुरो पनि हामी देख्दछौँ। र पावललाई त्यो अवस्थामा रहँदै उसले हरेक स्थितिमा उसले परमेश्वरको सुसमाचार प्रचार गरे। तर यहाँ भनेको छ 14 पदमा, जब पावल कैदीमा भएको थियो, यस्तो अवस्थामा थिए, प्रभुको मान्छेहरू चाहिँ आज डिस्करेज भएन, प्रभुको मान्छेहरू चाहिँ निरुत्साहित भएन, प्रभुको मान्छेहरू चाहिँ भागेर तित्तर बित्तर भएर भएन। हो, प्रभु यीशु ख्रिस्टको टाइममा प्रभुको चेलाहरू सबैजना तित्तर बित्तर भागेर गए। तर जब उनीहरू पेन्टेकोस्टको दिनदेखि उता उनीहरू कहिले पनि प्रभुको लागि तित्तर बित्तर भएन। तर उनीहरू तित्तर बित्तर भए तापनि उनीहरू जहाँ जहाँ जान्थे प्रभुको सुसमाचारलाई बोकेर जान्थे। एउटा साहसले त्यहाँ आउन थाल्यो, एउटा उत्साहले मान्छेले पाउन थाल्यो। अनि फियरलेसली आज उनीहरूले चाहिँ प्रभुको वचनलाई करेजियसली, निर्भयसित, साहसको साथमा प्रभुको वचनलाई उनीहरूले के गर्न थाले? प्रचार गर्न थाले। यसै कारण आज चर्च हिस्ट्रीमा जहिले पनि यो एउटा भन्ने गरिन्छ कि blood of martyr is the seed of church भन्छ क्या। ब्लड अफ मार्टायर चाहिँ सिड अफ चर्च, शहीदको रगत चाहिँ मण्डलीको बिउ भनिन्छ। शहीदले आफ्नो प्रभुको लागि शहीद हुँदाखेरि त्यो बिउ चाहिँ उम्रन्छ। रगत बग्यो त्यहाँ, रगत बगे तापनि तर मण्डली त्यहाँ निर्माण हुन्छ। प्रभुको मण्डली कहिले पनि चुप्पा लागेर बसेको छैनन्। आज हाम्रो इन्डियामा युट्युबमा यही कुरो आज भनि नै राखेको छन्। जतिको आज हाम्रो इन्डियामा अन्य स्टेट्सहरूमा क्रिस्चियनहरूको लागि दुःख छ, सतावट छन्, खेदो छन्, चर्च बन्द गइराखेको छ, भ्यान्डलाइज गरिराखेको छन्, पास्टर्सहरूले जेलमा थुनिराखेको छन्, झुटो आरोपहरू लगाइराखेको छन्। यो कुरो भइराखेको छ आज हाम्रो इन्डियामा कति स्टेट्सहरूमा। तर प्रभुको मान्छेले प्रभुको सुसमाचार प्रचार गर्न छोडेको छैनन्, एउटा साहस जुटिराखेको छन्। आज मलाई लाग्छ आज हाम्रो इन्डियाको कति स्टेट्सहरूको अवस्थाले हेरेर अहिले चाइनामा पनि यो अवस्था देखा परिराखेको छ। चाइनामा अहिले धेरै चर्चेसहरूलाई आज के अन्डरग्राउन्ड चर्चेसहरूलाई चाहिँ चाइना गभर्मेन्टले आज रोक्ने चेष्टा गरिराखेको छ। हामीहरू पनि त्यो अवस्थालाई हेरेर अब हामी यहाँ रहेको हाम्रो मण्डलीहरूले उनीहरूको अवस्था लिएर हामीले पनि त्यो साहसलाई जुटाउनु पर्छ। अब हामी पनि प्रभुको लागि उठ्नुपर्छ। हामी पनि सुत्ने समय र होइन, ए निदाउने बिउजी र ख्रिस्टको ज्योति त्यो माथि चम्कनेछन्। हामी चाहिँ आज उनीहरूबाट प्रेरणा पाउनुपर्छन्, हामीले उनीहरूबाट उत्साह पाउनुपर्छन्। हामी पनि प्रभुको लागि हिँड्नुपर्छन्, हामी पनि प्रभुको लागि सुसमाचार प्रचार गर्नुपर्छन्। यो कुरो आज हामीले लिनुपर्ने कुरो छन्। मिसनरी आज हाम्रो कालिम्पोङमा आए त्यस समयमा आज उनीहरूको मिसनको कामलाई हेरेर आज हामीले मिसनमा हामी बस्नुपर्ने कुरोहरू छन्। हामीले जहिले पनि अरूबाट प्रेरणा लिनुपर्ने कुरो छन् अनि प्रेरणा पाउनुपर्ने कुरो छन्। अनि फिलिपीको मण्डलीका विश्वासीले पावलको जीवनलाई हेरेर उनीहरूले चाहिँ प्रेरणा पाए, उनीहरूमा साहस जुटे र उनीहरूले प्रभुको वचनलाई प्रचार गर्न कहिले पनि छोडेनन्। हामी आज के गरी बसिरहेका छौँ है? हामीले के अरूबाट प्रेरणा पाइरहेका छौँ? के आज हामीले प्रभुको वचन प्रचार गर्न हामी उठ्न सकिरहेका छौँ? हामी त झन् अझै के अरे बलवान हुन त होइन, हामीले झन् अझै कमजोरी हुँदै गइरहेका छौँ। हामी त डराइरहेका छौँ, हामी त भयभीत भइरहेका छौँ। यहाँ पावलले 1:28 भन्छ, तिमीहरू नडराऊ, तिमी भयभीत नहव, तिमीहरूलाई त आज मान्छेले मार्यो भने नडराऊ, तर के भनेको छन् भन्दाखेरि तिमीहरूलाई परमेश्वरले चाहिँ केवल दुःखको के अरे तिमीलाई परमेश्वर केवल विश्वास गर्नको लागि मात्र बोलाएको होइन। 1 फिलिप 1:29 भन्दछन्, तर तिमीहरूलाई त परमेश्वरको लागि दुःख भोग्न लागि पनि बोलाउनु भएको। कत्रो ठुलो इन्करेजमेन्ट पावलले आफूलाई देखाउँदछन्, मैले दुःख भोगिराखेको छु तर तिमीहरू चाहिँ नडराऊ है, प्रभुको सुसमाचारलाई प्रचार गर्न नछोड। अनि आज हामीले यसरी चाहिँ अरूकोबाट हामीले प्रेरणा मिल्नु पर्दछ र हामीले पनि आज प्रभुको सुसमाचारको काममा हाम्रो पूर्ण रूपले साझेदार देखाएर भागीदार भएर हामीले आज प्रभुको वचनलाई प्रचार गर्नु पर्दछ। दोस्रो अनि तेस्रो कुरोमा हामी 1:27 हामी पाउँदछौँ। त्यो चाहिँ हो के हो भन्दाखेरि हामी प्रभुको सुसमाचारमा हामी साझेदार कसरी हुन सक्छौँ भन्दाखेरि सुसमाचारको योग्यको चालमा चलेर। सुसमाचारको जीवन चाहिँ आज हाम्रो लागि हुनुपर्छ। यहाँ पावलले यहाँ भन्दैछन् 1:30 10मा के यो कुरो असल कुरो विचार गर, यो कुरो असल छ र तिमीहरू ताकि तिमी चाहिँ पवित्र, निर्दोष, निष्खोट, निष्कलङ्क प्रभु येशू ख्रीष्टको दिनसम्मको निम्ति हुनुपर्छ। तिमीहरू धार्मिकताको फल फलाउनु पर्छ, जुन कुरो चाहिँ प्रभु येशू ख्रीष्टद्वारा आउनुपर्छ परमेश्वरको महिमाको निम्ति। यो एउटा पवित्र आत्माको फलको कुरा गरिरहेको छ, यो एउटा साँचो मसीह जीवनको कुरा गरिरहेको छ। आज हामीले सुसमाचारलाई प्रचार गर्ने कुरो हाम्रो आज एक्सन मात्र होइन, तर हाम्रो लाइफ पनि इम्पोर्टेन्ट छन्। भनिन्छ कि पहिलो शताब्दीको मण्डलीमा धेरै ठुलो कन्भर्सन कसरी भयो त, कसरी आज धेरै मात्र मान्छेहरू प्रभुमा आउन थाले त? सुसमाचार प्रचार त त्यहाँ भयङ्करै थियो, तर सुसमाचारको प्यारलल थियो। सुसमाचारको प्रचार र मान्छेको जीवन चाहिँ बराबर नै थियो। जुन सुसमाचार उनीहरूले प्रचार गर्थे त्यस्तै जीवन उसको पनि थियो।
सुसमाचार एकातिर, मान्छेको जीवन एकातिर थिएन। पावलले त्यही कुरो भन्दछन् कि पहिलो तिमोथीको पत्रमा मेरो जीवन, दोस्रो तिमोथी मेरो जीवनलाई हेर, मेरो जीवनलाई हेर, मेरो उद्देश्यलाई हेर, मेरो विश्वासलाई हेर, मेरो धीरजलाई हेर। 3:10 मा दोस्रो तिमोथी 3 मेरो प्रेमलाई हेर, मेरो सतावटलाई हेर, मेरो लाइफलाई पनि हेर। यो सबै कुरो छ। यसमा चाहिँ आज हामीले अर्को कुरो गर्छौँ र अर्को कुरो हामीले विपरीत कुरो छैनन्। हामीले सुसमाचारको योग्यको चालमा चल्नुपर्ने। जसले आज सुसमाचारको साँझेको कुरा गर्दछन्, सुसमाचारमा साँझेबाट हामी प्रचार गर्ने काम हामी गर्दछौँ, यसमा हामी आफ्नो जीवनलाई पनि हामीले बडो ध्यानमा दिनुपर्ने कुरो। अनि फिलिपीको मण्डलीको जीवन साँच्चै नै एकदमै ध्यान दिनुपर्ने आज उनको जीवन थियो। एकदमै सुन्दर जीवन उनीहरूले आफ्नो प्रभुमा जिइराखेका छन्। पावलले कहिले पनि यो पत्रमा उनीहरूलाई यो कुरो भनेको छैन कि कोरिन्थीको मण्डली जस्तो तिमीहरूको यो अधर्म छ, तिमीहरूको यो पाप छ। तर एउटै खण्डमा 3 अध्यायमा भनेको छन् कि उनीहरूलाई होसियारी गराउँदछन्। त्यो चाहिँ हो झुटो शिक्षाबाट। नत्र भने ओभरअल आज फिलिपीको मण्डलीको लागि पावल जहिले पनि खुसी भइरहेको छ, एकदमै धन्यवादको प्रार्थना गरिरहेको छ। यसै कारण उसले परमेश्वरको नाम हो फिलिपीको मण्डलीको बढी बढाइ गर्ने काम गरिरहेको छन्, किनकि आज उनीहरूको जीवन चाहिँ सुसमाचारको योग्यको चालमा थियो। आफूलाई सुसमाचारको जीवन, सुसमाचारले बचाएको जीवन, सुसमाचारले तपाईँ मेरो जीवनलाई परिवर्तन गरेको छ। हामीलाई परमेश्वरले नयाँ जीवन दिनुभएको छ। सुसमाचारले हाम्रो पापलाई क्षमा गर्नुभएको छ। सुसमाचारले तपाईँ मलाई पश्चाताप गराउनु भएको छ। सुसमाचारले तपाईँ मलाई साँचो परमेश्वरमा ल्याउनु भएको छ। सुसमाचारले तपाईँ मलाई नयाँ आशामा ल्याउनु भएको छ। सुसमाचारले तपाईँ मलाई ख्रिस्टमा जोड्नु भएको छ। सुसमाचारले तपाईँ मलाई ख्रिस्टको मण्डलीमा ल्याउनु भएको छ। अनि सुसमाचारले तपाईँ र मलाई चाहिँ आज एउटा यस्तो खालको मानिस बनाउनु भएको छ जो चाहिँ आज परमेश्वरबाट उद्धार र मुक्ति पाएको मानिस। यसै कारण सुसमाचारको जीवन भएको मान्छेको जीवन अर्कै हुन्छ, किनकि सुसमाचारले प्रभाव पारेको मान्छेको जीवन जहिले पनि डिफ्रेन्ट नै हुन्छ। अनि जब एउटा व्यक्तिको सुसमाचारबाट उसको जीवन परिवर्तन हुन्छ भने त्यो जीवन चाहिँ उसको लागि के हुन्छ? एउटा साक्षी र गवाही हुन्छ, साक्षी र गवाही हुन्छ। अनि उसले चाहिँ उसको जीवनबाट नै त्यो कुरो भन्न थाल्छन् कि हेर प्रभुको सुसमाचारमा कति धेरै शक्ति छ। पावलले त्यही कुरो भन्दछन्, म त एउटा मण्डलीलाई सताउने मान्छे हो र ख्रिस्टको विरुद्धमा जिउने मान्छे हो, तर आज मेरो जीवनलाई हेर, प्रभुले संसारका म सबैभन्दा मुख्य पापीहरूमध्ये म एक हुँ, तर मलाई प्रभुले चाहिँ के गर्नुभयो? आज बचाउनु भयो र प्रभुको अनुग्रह ममा दिनुभयो। पावलको जीवन एउटा ड्रामेटिकली एउटा परिवर्तन भएको जीवन आज हामी देख्दछौँ। यसै कारण सुसमाचार यति साह्रो शक्तिशाली छ कि त्यसले तपाईँ र मेरो जीवनलाई परिवर्तन गर्दछन्। कोरिन्थीको पत्रमा पावलले के भन्छ? सुसमाचार चाहिँ परमेश्वरको क्रुस चाहिँ परमेश्वरको शक्ति भनेको छ। यो परमेश्वरको शक्ति हो। यसले तपाईँ मलाई परिवर्तन गर्छन्, तपाईँ मलाई डिफ्रेन्ट मानिस बनाउँछ, भिन्दै मानिस बनाउँछन्। अनि यही कुरोले गर्दाखेरि अब हामी सुसमाचार प्रचार गर्छौँ, किनकि हामी सत्यतालाई लिएर प्रचार गरिरहेका छौँ, एउटा ढङ्गी होइन, साँचो कुरोलाई। यसो कारण हाम्रो जीवनबाट नै सुसमाचार पनि देखा परिरहेको छ। कोरिन्थीको पत्रमा दोस्रो कोरिन्थी पत्र 3 अध्याय पाउल हुन्छ कि आज तिमीहरू एउटा जीवित पत्र भनेको छ। तिम्रो पत्र तिमी लेखिर ओपन लेटर छन्, अनि त्यो लेटरलाई मान्छेले बुझ्दछन्, यस साँच्चै नै उसले जे प्रचार गरेको छ उसको जीवनमा त्यो कुरा हामी देखा परिरहेको छ। यही कुरो चाहिँ आज हाम्रो लागि छन्। सुसमाचारबाट यो चर्च खडा भएको हो। सुसमाचारबाट यो तपाईँमा यो मण्डलीको सदस्य भइरहेको छ। हामीलाई कसैले मण्डली सदस्य बनाएको होइन, सुसमाचारको कारणले। अब यो सुसमाचारमा जिउने मण्डली, सुसमाचारबाट बचाएको मण्डलीको जीवनहरू चाहिँ आज त्यस्तै हुनुपर्छ। हामीले आज डबल स्ट्यान्डर्ड भन्छ नि, डबल स्ट्यान्डर्डमा हाम्रो जिउनु हुँदैन, तर एउटा साँचो एउटा योग्यको जीवन चाहिँ हामी जिउनुपर्छ। अनि यही हो आज हामी जो कोही आज सुसमाचारबाट बचाएको जीवन छ नि, उसले आफ्नो जीवनलाई त्यो योग्यको चालमा चल्छन्।
जीवन साँच्चै नै परिवर्तन। यदि आज हाम्रो जीवन परिवर्तन भएको छैन भने हामीले विचार गरौँ, हामीले प्रभुको सुसमाचारलाई ग्रहण नै गरेको छैनौँ, प्रभुको सुसमाचारलाई बुझेकै छैनौँ, सुसमाचारको काम हामीमा भएकै छैन, हामी परिवर्तन त भएको छैन। किनकि अल्टिमेटली यस परिवर्तन त परमेश्वरको क्रिस्टको सुसमाचारले आज प्रचार गर्छन्। अनि आज यो सबैजनाको गवाई छ अनि यो सबैजनाको साक्षी छ। चौथो अनि अन्तिम कुरोलाई हामी के देख्छौँ भने सुसमाचारमा साझे हुनको निम्ति तपाईँ मैले चाहिँ आज सुसमाचारलाई चाहिँ जहिले पनि एउटा सही विचारको साथमा चाहिँ हामीले सुसमाचारलाई चाहिँ प्रचार गर्नुपर्छ। सही मनको साथमा, सही एटिट्युडको साथमा। आज यहाँ हामी देख्दछौँ 15 देखि 18 सम्म गलत एटिट्युड छन्, विचार राम्रो छैनन्, सुसमाचार त प्रचार गर्दछन् तर पनि पावलले त्यो कुरोलाई कन्सिडरेट गर्दछन्। उनीहरूको विचार राम्रो छैनन्, तर पनि एउटा कुरो म खुसी छु, उनीहरूको विचार राम्रो नभए तापनि तर के छन्, उनीहरूले प्रभुको सुसमाचार चाहिँ प्रचार गरेको छ। तर सुसमाचारलाई हामीले एउटा बिजनेस बनाउनु हुँदैन। सुसमाचारलाई हामीले एउटा पैसा रुपियाँ कमाउनको लागि त्यो कुरोको लागि सुसमाचार होइन। जुन कुरो यस समय यहाँ भइरहेको छ, तपाईँले यसलाई चाहिँ 15 देखि 18 पदसम्म आज हेर्नुहुन्छ। आज त्यो सुसमाचारलाई गलत ढङ्गमा प्रचार गरेको कारणले गर्दाखेरि मेरो दुःखलाई बढाएको छ भनेर चाहिँ आज पावलले त्यो कुरोलाई भन्दछन्। कतिले आज प्रभु परमेश्वरको सुसमाचारलाई राम्रो मोटिभमा प्रचार गरेको छैनन्, गलत मोटिभमा प्रभुको सुसमाचारलाई प्रचार गरिराखेको छन्। यसै कारण आज इन्डिया गभर्मेन्टले पनि आज क्रिस्चियनहरूलाई एउटा एलिगेसन लगाउँदछन्, तिमीहरूले विदेशको पैसामा, डलरको सहारामा तिमीले आज सुसमाचार प्रचार गर्दछन्। आज मोटिभलाई आज तौलिँदछन्। तर आज हामीले आज के मोटिभमा हामीले सुसमाचारलाई प्रचार गर्छौँ? हामीले केही पाउनको लागि होइन, केही कमाउनको लागि होइन, केही देखाउनको लागि होइन, केही बनाउनको लागि होइन। तर हामी जेन्युनली हामी यही कुरो चाहन्छौँ कि एउटा व्यक्तिले परमेश्वरलाई चिनोस्, परमेश्वरसँग उसको मिलाप आओस्। है, परमेश्वरले आज हामीलाई मिलापको सुसमाचार, यो मलाई साह्रै मनपर्छ यो भनाइ प्रभुको वचनमा। परमेश्वरले आज हामीलाई मिलापको सेवकाई दिनुभएको छ, मिनिस्ट्री अफ रिकन्सिलिएसन। प्रभुले हामीलाई त मान्छेहरूलाई परमेश्वरसँग मिलाप गर्नको लागि हामीलाई राजदूत बनाउनु भएको छ। म तिमीलाई अपिल गर्दछु, बिन्ती गर्दछु भनेर दोस्रो कोरिन्थीको पत्र 5 अध्यायमा हामी त्यो कुरो पाउँदछौँ। अनि पावलले अझै उसको इन्टेन्सनको कुरा गर्दाखेरि हामी पहिलो कोरिन्थीको पत्र 9 अध्यायमा पनि हामी त्यहाँ पाउँछौँ कि उसले के भन्दछन् कि आज मैले यदि प्रभुको सुसमाचारलाई प्रचार गरेन भने आज के भएको छ, म हाई भनेर उसले आफूलाई गरिराखेको छु। उसले भन्छन् म जब प्रभुको सुसमाचारलाई प्रचार गर्छु मैले घमण्ड गर्नु केही पनि छैन। मैले प्रभुको सुसमाचार प्रचारमा मेरो लागि मलाई करमा परिराखेको छ। यदि मैले प्रभुको सुसमाचारलाई भोलिन्टियरली म प्रचार गर्छु भने मेरो लागि इनाम छ। इनाम कसले दिन्छ मलाई? कुनै संस्थाले दिँदैन, कुनै चर्चले दिँदैन, कुनै कसैले मलाई के पनि मलाई इनाम दिँदैन। तर मलाई इनाम चाहिँ परमेश्वरले दिनुहुन्छ। मलाई परमेश्वरले एउटा जिम्मेवारी दिनुभएको छ, त्यो जिम्मेवारी मैले पुरा गर्नुपर्छ। पावलले कुनै हैसियतले पनि सुसमाचार प्रचार गर्ने काम आज उसको लागि अनिवार्य छ, तर not with, तर कुनै प्रकारले एउटा गलत मोटिभको साथमा होइन। सुसमाचार प्रचार गर्नेको नाममा, प्रभुको सन्देश प्रचार गर्नेको नाममा आज मोटिभहरू ठिक भइरहेको छैन। अनि आज हामी बाइबलमा धेरै प्रभुको सेवकहरूले जसले प्रभुको सेवक गर्छु भने उनीहरूको मोटिभहरू राम्रो थिएन। बाइबलमा हामी बालक र बालामको घटनालाई हामी हेर्छौँ। बालामको मोटिभ राम्रो थिएन। अन्तमा बालामले आज पैसाको लागि उसले अगमबानी गर्न खोजिराखेका छन्। हामी आज नमान कोढीको विषय पनि हामी हेर्छौँ। के अरे उसको के अरे एलाइजाको समयमा पनि एलाइसाको उसको दास गेहेजीले पनि के गर्दछन्, पैसाको लागि चाहिँ आज चङ्गाइलाई आज उसले खोज्दछ, पैसा लिँदछन् नमानको हातबाट। वास्तवमा त्यो पैसा लिनुपर्ने थिएन। एलाइसाले भन्छ अहिले चाहिँ पैसा लिने यो समय होइन, तर उसले त्यो पैसालाई लिँदछ। अनि आज प्रिय प्रभुको सुसमाचारलाई अहिलेको यस क्षणहरूमा सबै त होइन, तर हामीले विचार गर्नुपर्ने कुरो हाम्रो मोटिभहरू आज कस्तो छन्। हामी किन आज सुसमाचार प्रचार गर्न खोजिरहेका छौँ? हामीले आज धर्मलाई बढाउनको लागि होइन, है, हामीले कुनै धर्मलाई बढाउनको लागि होइन, म कसैलाई कन्भर्ट गराउँछु भनेर प्रकारले पनि होइन। एउटा व्यक्तिलाई यो कुरो फिल गराउनु भएन कि उसले मलाई क्रिस्चियन बनाउन खोजेको छ, तर एउटा व्यक्तिले यो कुरा थाहा गर्नुपर्छ, परमेश्वरले साँच्चै नै परमेश्वर उसको जीवनमा आफ्नो अनुग्रह देखाइराख्नु भएको छ। यसै कारण गर्दाखेरि आज हामीले हाम्रो मोटिभलाई हेर्नुपर्ने कुरो छन्। हाम्रो मोटिभ के छ त? हामी किन प्रभुको सुसमाचार प्रचार गर्न चाहिरहेका छौँ? अनि मान्छेको धेरै प्रकारको मोटिभलाई आज हामी देख्न सक्छौँ। कतिले आर्थिक, कतिले धार्मिक, कतिले के, कतिले के। तर प्रिय आज हाम्रो मोटिभ यति मात्र छन् कि हामी चाहिँ परमेश्वरसँगको हाम्रो मिलाप होस्। प्रभु येशू ख्रीष्ट हाम्रो यसलाई बचाउनको लागि आउनुभएको अनि उहाँ नै बाटो, सत्य र जीवनको परमेश्वर हुनुहुन्छ। रियल गस्पल त्यही हो। अनि आज हामी प्रभुको एउटा प्रभु परमेश्वरले जसरी हामीलाई बचाउनु भयो, अनि हामी पनि अब अरूलाई बाँचोस् भन्ने आज हाम्रो चाहना। तर हाम्रो मोटिभ यो कुरो होइन कि हामी केही कुरो हामी देखाउन चाहन्छौँ, केही कुरो हामी संसारलाई हामी बताउन चाहन्छौँ, त्यो हाम्रो मोटिभ होइन। हाम्रो मोटिभ चाहिँ केवल प्रभुको महिमा होस्। अनि आज यो मोटिभको साथमा चाहिँ हामीले आज प्रभुको सुसमाचारमा साझा हुनुपर्ने कुरो छ। अनि यसै कारण गर्दाखेरि आज हामीले विचार गरौँ के आज हामी यो साझे हुन के आज हामी तयारी छौँ? फिलिपीको मण्डली एकदमै तयारी भए। अनि यस प्रभु, हामी तपाईँको यो सुसमाचारमा हामी साझे बन्न चाहन्छौँ। प्रभुले आज यो योग्यता होइन, तर प्रभुले आज यो प्रिभिलेज प्रभुले हामीलाई दिनुभएको छ। कोरिन्थीको पत्र भन्छन् कि हामी त परमेश्वरको एउटा सहकर्मी, को-वर्कर हो, परमेश्वरसँगको एउटा को-वर्कर। अनि आज हामीले एउटा साझे भएर प्रभुको यो काम गर्नुपर्छ। के आज हामी यो तयारी छौँ? आज तपाईँ र म यो साझे भएर हामीले के योगदान अब हामीले पुर्याउन सक्छौँ होला? हामी विचार गरौँ। आज हामी सुसमाचारको लागि मैले मेरो परिवारबाट, मेरो व्यक्तिगत जीवनबाट, हाम्रो छमल प्रेसबिटेरियन फ्री चर्चले प्रभुको यस सुसमाचारको अभियानमा, यो सुसमाचार मेरो होइन, तर यो सुसमाचारको अभियान, यो मिसन, यो सुसमाचारको होल मास्टर प्लान परमेश्वर हुनुहुन्छ। उहाँको मुभमेन्ट हो यो, यो परमेश्वरको अभियान हो। अनि यो अभियानमा हामीले के योगदान आज तपाईँले मैले दिन सक्छौँ होला? हामी विचार गरौँ। यदि आज हामीले प्रार्थना गर्नुपर्ने कुरो छ भने हामी प्रार्थना गरौँ। यदि आज हामी साँच्चै नै आज हिँड्नुपर्छ भने आज हामी हेरौँ। यदि आज हामी प्रभुको लागि सुसमाचारलाई प्रचार गर्न हामी अर्को जग्गामा जानुपर्छ भने पनि हामी जान सकौँ। तर आज यो तपाईँ मेरो योगदान चाहिँ हुनुपर्दछ। प्रभुले तपाईँ मलाई आशिष दिउन्। प्रार्थना गरौँ।